नमस्कार सबैलाई। विशेष गरेर कालिम्पोङ जिल्लाभरि छरिएर रहेका हाम्रो होमस्टे व्यवसायमा अनि टुरिज्म व्यवसायमा रहनुहुने महानुभावहरूलाई म एउटा कुरा जनाउन चाहन्छु। हिजो 30 जुलाई 2024 को दिन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका टुरिज्म विभागले विशेष गरेर टुरिज्मका एक्जिक्युटिभ सभासद श्री नोर्देन शेर्पा अनि एक्जिक्युटिभ डाइरेक्टर श्री अरिजित मित्र अनि प्रिन्सिपल सेक्रेटरी जिटिए यहाँहरूको विशेष तत्वावधानमा चाहिँ होमस्टे ओनर्स एसोसिएसन्सहरूसँग चाहिँ यहाँले एउटा हिजो मिटिङ बोलाउनु भएको थियो लालकोठीको दरबार हलमा। अनि विशेष गरेर यत्रो वर्ष पश्चात यसरी हिजो सायदै प्रथमपल्ट जिटिएका टुरिज्म विभागले होमस्टे स्टेक होल्डर्ससँग मिटिङ यहाँहरूले डाक्नु भएको थियो। अनि यो मिटिङको मूल उद्देश्य चाहिँ अहिले वर्तमानमा जिटिए क्षेत्रमा चलाइरहेको होमस्टे ओनर्सहरूले, स्टेक होल्डर्सहरूले के के विधिवत समस्याहरू झेल्न परिरहेको छ, यो कुराहरू जान्न बुझ्नको निम्ति अनि उहाँहरूले के गर्न सक्छन् आउनेवाला दिनमा, यो विषय लिएर यहाँहरूले यो हिजोको बैठक चाहिँ डाक्नु भएको रहेछ। अनि कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिकबाट अनि कालिम्पोङबाट विभिन्न होमस्टे एसोसिएसन्सहरूलाई त्यहाँनिर बोलाइएको थियो भने कालिम्पोङबाट हामी Kalimpong District Tourism Welfare Society पनि हामी त्यहाँनिर गएका थियौँ। अनि हामी सँगसँगै हाम्रो एसोसिएट मेम्बर्सहरूको कतिपय एसोसिएट मेम्बर्सहरू पनि त्यहाँनिर जानुभएको थियो। अनि विशेष गरेर हामीले कालिम्पोङको पक्षमा कुरा राख्दाखेरि चाहिँ अहिले जुन चाहिँ एउटा समस्या छ होमस्टे लिजको, कस्तो प्रकारले लिज लिइरहेका छन् होमस्टेहरू, अनि होमस्टेको जुन चाहिँ एउटा कन्सेप्ट छ त्यो लिजले त्यो कन्सेप्टलाई कस्तो प्रकारले नेगेटिभ इम्प्याक्ट दिइरहेको छ, अनि विशेष गरेर एउटा होमस्टे लिजमा जाँदाखेरि, लिजमा लिँदाखेरि कस्तो प्रकारले हाम्रो लोकल एन्टरप्रेनर्सहरूलाई एक्सप्लोइट गरिरहेका छन् भन्ने कुराहरू, अनि विशेष गरेर चाहिँ लिजमा लिएको प्रपर्टीहरूले गर्दाखेरि होमस्टेको त्यो एसेन्स नै हराएर गएको कुराहरू हामीले स्पष्ट रूपमा त्यहाँनिर राख्न सक्यौँ। अनि लिजले गर्दाखेरि कस्तो प्रकारले हाम्रो एसोसिएटेड टुरिज्मसँग संलग्न रहेका अरू गाडीको भयो नि चालक दाजुभाइहरूको अनि लोकल दोकानहरूकोदेखि लिएर त्यहाँ उहाँहरूको बिजनेसलाई पनि कसरी ह्याम्पर भइरहेको छ, यो कुराहरू पनि हामीले त्यहाँनिर राख्न सक्यौँ। अनि हामीले एउटै कुरामा उहाँहरूलाई विशेष जोड दिएका छौँ, होमस्टे यदि लिजमा दिइन्छ भने त्यसलाई चाहिँ होमस्टे भनेर त्यो नाम चलाउन नदिनुहोस् भनेर। अनि लिज प्रपर्टीको चाहिँ एउटा छुट्टै नामाकरण हुनुपर्छ, त्यसलाई चाहिँ होमस्टे भनेर चिनिनु हुँदैन अनि होमस्टे भनेर बेचिनु पनि हुँदैन भनेर हामीले यो कुरा भनेका छौँ। अनि अर्को कुरा चाहिँ होमस्टेले पाउने सुविधाहरू चाहिँ त्यो लिज प्रपर्टीहरूमा त्योहरू बन्द गरिनुपर्छ भन्ने कुराहरू हामीले स्पष्ट रूपमा यहाँहरूलाई राखेका छौँ। अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको टुरिज्म विभागले चाहिँ यो लिजको कुरामा चाहिँ विशेष गरेर उहाँहरूले एउटा गम्भीरतापूर्वक यो कुरालाई हेरिदिनुपर्छ भन्ने कुरा हामीले स्पष्ट रूपमा राखेका छौँ भने सँगसँगैमा हामीले विशेष गरेर अहिले हाम्रो कालिम्पोङ क्षेत्रमा कतिवटा चिया बगानहरू, सिन्कोना बगानहरू अनि फरेस्ट इलाकाहरूमा होमस्टे गरिँदैछ, तर त्यो सम्बन्धित निकायहरूबाट चाहिँ त्यो होमस्टे चलाउने व्यक्तिलाई कुनै प्रकारको एनओसी नमिलेको कारणले गर्दाखेरि उहाँहरूले ट्रेड लाइसेन्स पनि बनाउन सक्नुभएको छैन, उहाँहरूले रेजिस्ट्रेसन पनि गर्न सक्नुभएको छैन। अनि त्यो गर्न नपाउँदाखेरि सरकारी सहुलियतहरूदेखि उहाँहरू वञ्चित छन्। अनि उहाँहरूको बिजनेस त गरिरहनु भएको छ, तर एउटा त्यो बिजनेसलाई लिगल एउटा स्टेटस दिन सकेका छैनन् भन्ने कुराहरू पनि हामीले उहाँहरूलाई जनाएका छौँ। अनि उहाँहरूलाई हामीले यही बिन्ती गरेका छौँ, जिटिएका टुरिज्म विभागले अर्थात् जिटिएले नै यो सम्बन्धित निकायहरूसँग बातचित गरेर हाम्रो मान्छेहरूलाई एनओसी दिलाइदिनुपर्छ भन्ने कुरा हामीले स्पष्ट रूपमा कालिम्पोङको पक्षमा हामीले कालिम्पोङ डिस्ट्रिक्ट टुरिज्म वेलफेयर सोसाइटीले त्यहाँनिर राख्न सकेका छौँ। अनि यो सँगसँगै हामीले हाम्रो कतिवटा एरियाजहरूमा कतिवटा इन्फ्रास्ट्रक्चरल प्रब्लम्सहरू छ, कतिवटा ठाउँमा बाटोघाटो राम्रो छैन, कतिवटा ठाउँमा पानीको समस्या छ, कतिवटा ठाउँमा बत्तीको समस्या छ। अनि यो कुराहरू चाहिँ सम्बन्धित लाइन डिपार्टमेन्ट्सहरूसँग जिटिएले कस्तो प्रकारले हुन्छ उहाँहरूसँग मिलेर यो समस्याको समाधानहरू पनि गरिदिनुहोस् भनेर हामीले यो कुरा पनि उहाँहरूको अगाडि राखेका छौँ। अनि त्यस्तै प्रकारले दार्जिलिङ, खरसाङ अनि मिरिकबाट आउनुभएका हाम्रा होमस्टेका मित्रहरूले विभिन्न उहाँहरूको क्षेत्रमा भइरहेको प्रब्लमहरूको बारेमा उहाँहरूले त्यहाँनिर राख्न सकेका छन्। अनि विशेष गरेर हामीले अन्तमा के चाहिँ थाहा पाएका छौँ भने प्रिन्सिपल सेक्रेटरी अनि एक्जिक्युटिभ डाइरेक्टर उहाँहरू एकदमै पोजिटिभ हुनुहुन्छ। हामीले चढाएको कुराहरू जुन चाहिँ उहाँहरूले फिडब्याकहरू पाउनुभयो, कतिवटा ठाउँमा कतिपय व्यक्तिहरूले टुरिज्मको नाममा त्यसै पैसा उठाइरहेको, पार्किङको नाममा, एन्ट्रीको नाममा, त्यो कुराहरू पनि इलिगली भइरहेको कुराहरू पनि हामीले थाहा पायौँ त्यहाँनिर। उहाँहरूले पनि त्यो कुराहरू थाहा पाउनुभयो। अनि यो सबै कुराहरू रोकेर कस्तो प्रकारले हुन्छ एउटा सुन्दर डेस्टिनेसन कालिम्पोङ अनि सम्पूर्ण जिटिए क्षेत्रलाई बनाउने उहाँहरूले वचन चाहिँ हामीलाई दिनुभएको छ। अनि हामीले राखेका समस्याहरूको पनि उहाँहरूले समाधान गर्ने यो वचन हामीलाई हिजो दिनुभएको छ। त्यो मूल मिटिङ सकेपछि कालिम्पोङ डिस्ट्रिक्ट टुरिज्म वेलफेयर सोसाइटीले फेरि पछि गएर हाम्रो एक्जिक्युटिभ डाइरेक्टर उहाँलाई उहाँको चेम्बरमा भेटेर हामीले जुन चाहिँ कुराहरू तल मिटिङमा राखेको थियो त्यो लिखित रूपमा एउटा मेमोरेन्डम नै उहाँलाई हामीले टक्राएका छौँ। अनि उहाँसँग हामीले विशेष गरेर यो जुन चाहिँ हामीले राखेको समस्याहरू छ, एकैपल्टमा नभए पनि बिस्तारै बिस्तारै यो समस्याको समाधान गरिदिने हामीले यो रिक्वेस्ट चाहिँ उहाँलाई राखेका छौँ। अनि यो छोडेर हजुरहरूलाई थाहा छ, कालिम्पोङमा धेरै अघि एउटा रोपवे बनिन्छ भनेर एउटा टुरिज्मको एउटा ठुलो प्रोजेक्ट थियो, डेलोदेखि रेलीसम्मको। अनि त्यो प्रोजेक्टलाई रिभाइभ गरिदिनुहोस् भनेर हामीले यो रिक्वेस्ट पनि गरेका छौँ। अनि त्यस्तै प्रकारले रेलीमा एउटा वाटर पार्कको एउटा ठुलो प्रोजेक्ट थियो हाम्रो श्रीमान विमल गुरुङको समयमा। यो प्रोजेक्टहरूले चाहिँ यहाँनिर उज्यालो नै देख्न पाएन, किन हो कसो हो त्यो हामीलाई थाहा छैन। तर त्यो प्रोजेक्टहरूलाई फेरि तपाईँहरूले रिभाइभ गरिदिनुहोस्। अनि कालिम्पोङमा टुरिस्टहरू आउँदाखेरि उहाँहरूको लागि एउटा थप आकर्षण रोपवेद्वारा, त्यो वाटर पार्कद्वारा अनि यस्ता अन्य प्रोजेक्टहरूद्वारा हुनसक्छ भनिकन चाहिँ उहाँहरूको अगाडि हामीले यो विषयहरू पनि राखेका छौँ। अनि चाँडै यो कुराहरूमा पनि पहल गर्ने उहाँहरू वचनबद्ध हुनुभएको छ। धन्यवाद।
यो हो एसजी न्युज।